अहिले वास्तवमा त्यो बच्चाहरूको बिचल्ली भएको छ, बच्चाहरू यता न उता भएका छन्, बच्चाहरू बिचरा मानसिक तनावमा छन्। म अब नबस्ने भएपछि त मेरो बच्चा ल्याउनु पऱ्यो मैले, होइन, मेरो बच्चा ल्याउनु पऱ्यो, मेरो डकुमेन्ट त्यहाँ छ, मेरो कपडाहरू के छ भने म त्यो ढङ्गले गएँ, त्यो ढङ्गले गएँ। हुँदै गर्दाखेरि अनि मैले त्यो एभिडेन्स आयो, अझै अहिले मसँग त्यो एभिडेन्स थिएन भने अहिले म त बलात्कारी हुँदैछु। प्रशासनलाई जानकारी दिएर ल इन्सपेक्टर साहब म घर जाँदैछु, त्यहाँ श्रीमतीले भात पकाइदिनु भनेर भनिदिनु पऱ्यो तपाईँले भनेर भन्नुपर्ने हो। 8000 मेरो मम्मी बिरामी हुँदा हस्पिटलमा खर्च गर्नुपर्ने पैसा त्यसलाई मैले लिएर गएर परिवार मेरो भनेर मेरो आफ्नो आमा पनि नभनिकन लिएर गएको दिनै उसले मलाई लाङ्ग र लिङ्ग गारेर चाहिँ गरेर।
र हामीसँग कुराकानी गर्नको लागि उनै हरि उदासी जो चलचित्रकर्मी हुनुहुन्छ, जुन चाहिँ उहाँकै विषयवस्तुलाई लिएर यतिखेर सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणी भइरहेका छन्, उहाँ हामीसँग कुराकानीमा जोडिनु भएको छ। हरिजी, सम्पूर्ण मिडियामा स्वागत गर्न चाहेँ।
Thank you so much, नमस्कार।
जस्तो बेलुकाको घटना, जस्तो श्रीमतीलाई बलात्कारको प्रयास गर्न हरि उदासी त्यहाँ पुग्यो, हातपात गरेर भाग्यो भन्ने टाइटल समाचार सार्वजनिक भइसकेपछि तपाईँ किन जानुभएको थियो त्यहाँ, के इन्टेन्सनले जानुभएको थियो र के भएको थियो, यथार्थ जस्ताको तस्तै भनिदिनु।
पहिला म तपाईँलाई नै प्रश्न गर्छु, तपाईँको घरको श्रीमतीलाई तपाईँले बलात्कार गर्नुपर्छ? नम्बर एक हो। अनि पटक पटक अर्को कुरा पनि म छर्लङ्ग के पार्न चाहन्छु भनेदेखि धेरै मिडियाहरूले जो चाहिँ प्रतिमाको पछाडि लागिरहेका केही मिडियाहरू जो हरिदासले सकाउनुपर्छ भनेर लागेका मिडियाहरू होइन, उनीहरूलाई मैले भन्न चाहन्छु, उनीहरूले पटक पटक प्रतिमाको रुम, प्रतिमाको रुम, प्रतिमाको घर भनेर भन्छन्। त्यहाँ हरि उदासीले भाडा तिर्छ, हरि उदासीले खाना दिएको छ, हरि उदासीले लाउन दिएको छ, सम्पूर्ण काम हरि उदासीले गर्छ। र जो यो कन्ट्रोभर्सी पछाडि म त्यो ढङ्गले म जोडिनँ त्यो आफ्नो ठाउँमा भनेपछि त्यो प्रतिमाको रुम हुन्छ कि के हुन्छ होइन। त्यस कारणले मैले कसैलाई त्यहाँ रुमभित्र पस्नको लागि होइन प्रशासनलाई जानकारी दिएर ल इन्सपेक्टर साहब म घर जाँदैछु, त्यहाँ श्रीमतीले भात पकाइदिनु भनेर भनिदिनु पऱ्यो तपाईँले भनेर भन्नुपर्ने हो कि, एउटा कुरो त्यो। र म किन गएँ भन्दाखेरि केही मिडियामा अरूमा के के आयो मलाई थाहा छैन, त्यो रिदम अनलाइन टेलिभिजनमा मैले बोलेको संवाद अडियो र प्रतिमाको हजुरबुवाले बोलेको संवाद जब बाहिर आइसके पछाडि म त्यहाँ गएको हुँ। म त्यत्तिकै गइनँ किनभने उसको आनी बानी थाहा छ सबै मलाई, त्यो त मैले पो भएको छु त। त्यो भएर मैले लीला दिदीलाई, लीला नेउपाने दिदीलाई, ए दिदी लौ न त्यहाँ जानु पर्यो, उसको इन्टेन्सन के हो होइन, अब यो नागरिकताकै कुरा हो भनेदेखि त्यो पनि के छ बुझौँ। अब जेसुकै भयो भयो, जे भने श्रीमती हो ठिकै छ, गएर चाहिँ एउटा छरपष्ट त म भइसकेँ, तर त्यो कुरा मिलाउँ। अब होइन उसले त भनिरहेकी छे हरि उदासीसँग म बस्दिनँ, अब म बस्दिनँ भनेर भनिरहेकी छे भनेपछि अब नबस्ने भए पनि ठिकै छ, सल्लाह गरौँ के चाहिँ हिसाबले सर्ट आउट हुन्छ त्यो ढङ्गले चाहिँ गर्नु पर्यो। अब नबस्ने मान्छे नागरिकता किन चाहियो? र वास्तवमा तपाईँलाई म क्लियर के भन्न चाहन्छु भने यो इस्यु भनेको नागरिकताको पनि होइन, कुनै जन्मदर्ताको पनि केही पनि होइन। मैले पटक पटक बोल्दै आएको हजुर, इस्यु हरिदासलाई सकाउनुपर्छ, हरि उदासीलाई सका पार्नुपर्छ इस्यु।
इस्यु के त इस्युको लागि पनि।
यसमा गाइडलाइनमा भएका मान्छेहरू जो चाहिँ यति भनेपछि बुझ्नुहुन्छ, जो आफै मलाई बलात्कारको आरोप लगाइरहेछ नि मेरै घरको श्रीमतीलाई, त्यो आफै बलात्कारी हो। कुन दिन त्यसले होटलमा प्रतिमालाई पनि बोलाएको अथवा बोलाइसक्यो कि त्यहीँ थाहा हुन्छ कि त्यस्तो खालको एउटा व्यक्ति जुन लागिरहेको छ, जो आफै बलात्कारी, जो आफै चाहिँ ठग, त्यस्तो व्यक्तिले लिड गरिरहेको छ यसलाई।
तर तपाईँले यसरी भनिरहँदा तपाईँसँग फेरि प्रमाणका कुराहरू पनि चाहिन्छन् होला,
छ मसँग,
सबै कुरा छन्, प्रमाण भएर निरतको
ल्याउँछु र यो साइलेन्स नै छ। को भनेर मैले नाम त तोकिनँ नि, के कुरा गर्नुभएको त मैले? कसैले चाहिँ तपाईँको नाम नलिकन ए होइन, तपाईँलाई नाम नतोकिकन तपाईँलाई भन्दा तपाईँले मसँग एक्सन लिनु मिल्छ?
एक दिन एक दिन खुलासा गर्नु होइन, ती यस्ता यस्ता व्यक्तिलाई त एक दिन एक दिन समाजमा खुला
आउँछ होइन, खुलासा हुन्छ नै, खुलासा हुन्छ। र अनि कथित यो चाहिँ जो पत्रकार भनाउँदाहरू, जो युट्युबरहरू भन्छु, एउटा अचम्म लाग्दो कुरो म तपाईँलाई भन्छु है। हिजो म त्यो ढङ्गले गएँ, उसको आनी बानी थाहा छ, पटक पटक म माथि एट्याक हुने, मेरा त्यहाँ गएर हेर्न सक्नुहुन्छ, मेरो प्यान्ट सधैँ कुनै छैन, प्यान्ट च्याद, मेरो लुगा च्यादैछ, टी सर्ट च्यादैछ, अनि मैले चाहिँ के अरे म माथि एट्याक गरेछ, कहिले सिसाले हानेछ, कहिले डोरीले घाँटी कस्न आएछ, कहिले 8000 मेरो मम्मी बिरामी हुँदा हस्पिटलमा खर्च गर्नुपर्ने पैसा त्यसलाई मैले लिएर गएर परिवार मेरो भनेर मेरो आफ्नो आमा पनि नभनिकन लिएर गएको दिनै उसले मलाई लाङ्ग र लिङ्ग गारेर चाहिँ गरेर, म बिरामी थिएँ एकातिर आउट अफ एकदम लास्टै बिरामी थिएँ म, त्यो अवस्थामा पनि सवितालाई म चाहिँ के चाहिँ मम्मीलाई भन्दा होइन यो यस्तो स्थिति छ भनेर मैले सवितालाई भन्दा
भनेपछि तपाईँले हिजोको सन्दर्भलाई मैले हेर्दा नि तपाईँलाई पटक पटक यसरी आक्रमण भएको हिसाबले तपाईँ आफू डरको हिसाबले पनि एकजना दिदीलाई सहायता लिएर मिल्छु भनेर जानुभयो।
हजुर पक्कै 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 म त्यो हिसाबले जस्तो एउटा म त्यस्तो खालको व्यक्ति हो, जुझ्न पर्छ भने बाघसँग जुझ्छु होइन, सियरसँग जुत्छु, स्यालसँग जुत्दिनँ। अर्को कुरा, महिलामाथि कहिले पनि म हात उठाउँदिनँ। यो मेरो श्रीमती हो, उसै त घरकै श्रीमतीलाई मैले हात उठाए म ठुलो मान्छे।
तपाईँले हात उठाउँदिनँ भनिरहँदा यतिखेर त श्रीमतीलाई कुटेर फरार भयो, भाग्यो।
भन्दैछु, सुन्नुहोस् न, सुन्नुहोस्, म भन्दै जान्छु कि म भनेपछि मैले हिजो गरेका श्रीमतीले ममाथि गरेका जुन क्रियाकलापहरू मैले तपाईँको मिडियामा हरि उदासी श्रीमतीले कुटिन रुँदै मिडियामा भनेर तपाईँले थम्बनेल टाइटल लेख्नुपर्ने त होइन। त्यो ढङ्गले मैले एक्सपोज भएन, मेरो घरको कुरो मैले कहिल्यै चाहिँ गरिनँ होइन। म सक्दिनँ, एउटा महिलालाई हात हाल्न सक्दिनँ, सक्छु नि मैले, त्यो मैले कहिल्यै गरिनँ। त्यस कारणले हिजोको दिनमा चाहिँ यो अब बस्दिनँ भनिसके पछाडि त कि बस्छु भन्नु पऱ्यो कि बस्दिनँ भन्नु पऱ्यो। त्यो निर्कुलको लागि चाहिँ मैले दिदीलाई लिएर गएको। मेरो अहिले वास्तवमा भने त्यो बच्चाहरूको बिचल्ली भएको छ, बच्चाहरू यता न उता भएका छन्, बच्चाहरू बिचरा मानसिक तनावमा छन्। म अब नबस्ने भएपछि त मेरो बच्चा ल्याउनु पऱ्यो मैले होइन, मेरो बच्चा ल्याउनु पऱ्यो, मेरो डकुमेन्ट त्यहाँ छ, मेरो कपडाहरू के छ भने म त्यो ढङ्गले म गएँ, त्यो ढङ्गले गएँ। हुँदै गर्दाखेरि अनि मैले त्यो एभिडेन्स आयो, अझै अहिले मसँग त्यो एभिडेन्स थिएन भने अहिले म त बलात्कारी हुँदैछु नि त होइन, म त हातपात गर्नेमा पर्ने रहेछु नि त। त्यस कारणले मसँग एउटा यस्तो एभिडेन्स छ, त्यो फुटेज आज तपाईँहरूलाई म दिँदैछु।
जस्तो भनौँ न, हिजो बेलुकाको सन्दर्भलाई मैले जोड्दाखेरि जस्तो बलात्कारको प्रयास गर्यो भनिरहँदा तपाईँहरू को को जानुभएको थियो र तपाईँहरू कसरी त्यो घरमा प्रवेश गर्नुभएको थियो, के थियो बताइदिनु।
मैले एकजना भाइ सुन्नु, सुन्नुहोस्, म एकजना भाइलाई क्यामेरा लिएर गएको थिएँ, किनभने उसको त मलाई थाहा छ। अहिले क्यामेरा हुँदाहुँदा यो ढङ्गले आरोप लगायो भनेदेखि त्यो म त एभिडेन्स त चाहियो नि, त्यो हिसाबले मैले क्यामेरा लिएर गएको। एकजना भाइलाई मैले लगेर गएको थिएँ होइन। अनि दिदीलाई मैले किन लिएर गएँ भन्दाखेरि दिदीले त चाहिँ छलफल केही मिलाउनु हुन्छ होला अथवा दिदीसँग कुरा हुन्छ होला, हेरौँ नि त महिला लिएर पछि महिलाको कुरा महिलासँग हुन्छ नि त भनेर मैले त्यो ढङ्गले दिदीलाई लिएर गएको थिएँ। म एक्लै गएको छैन, मात्र एकजना भाइ र दिदी यहाँ चाहिँ म गएको हुँ। उल्टै म माथि हातपात गरेर त्यो खालको एउटा चाहिँ ऊ भयो होइन। ल खैर यो पनि छाडिदिउँ। अब म भन्नुहोस्, म प्रतिमाको श्रीमान, म बलात्कारी भएँ होइन, म बलात्कारी भएँ नि त होइन, बलात्कार गर्नु गएँ, क्यामेराको अगाडि दिदीको अगाडि म बलात्कारी हुँदैछु र कुटेपिटीको जहाँसम्म कुरा छ त्यो पनि आइहाल्छ, भिडियो छ अनि त्यो आउँछ भनेपछि अब म एउटा कुरा भन्छु, ल मैले प्रतिमामाथि एट्याक गरेको छु, फर इक्जाम्पल प्रहरी प्रशासन आउँछ कि त्यो युट्युबै आउँछ, युट्युबै। अब म मेरो श्रीमानप्रति उसलाई विश्वास भएन, म बलात्कारी भएँ। जो युट्युबर हुनुहुन्छ, जो रातको समय विथआउट पर्मिसन त्यो घर अथवा त्यो रुम हरि उदासीको, हरि उदासीलाई एक कल फोन आएन, के भएको यस्तो यस्तो आयो भनेर मलाई भन्यो, भनेन, कल गरेन होइन, कल आएन।
कल आएन
अनि एकैचोटि बिहान भिडियो हेरेपछि मैले थाहा भएको है। अनि त्यहाँ गएर अब उसको चाहिँ संरक्षक भयो मेरो श्रीमतीको, म चाहिँ बलात्कारी भएँ। अब बलात्कारी भयो, अब यो मजाले बुझ्नु होला।
श्रीमान चाहिँ बलात्कार।
अब मैले के भन्न खोजेको भने अब मलाई चाहिँ एउटा प्रश्न पारिदिनु पऱ्यो भने त्यो त भिडियो खिचियो, भिडियो खिचे पछाडिको चाहिँ एउटा मलाई चाहियो त्यस पछाडि अवस्था, भिडियो खिच्नुभन्दा अगाडिको अवस्थाहरू चाहियो मलाई होइन। किनभने मलाई के थाहा त्यो रात त्यहीँ बस्यो कि परपुरुष पाइन्छ तपाईँको घरमा गएर तपाईँ हुनुहुन्न भने तपाईँ श्रीमतीसँग म चाहिँ कुराकानी गरेर म त्यहाँ जान मिल्छ? ल भन्नुहोस्, यस जवाब तपाईँसँग सुन्नुहोस् होइन, सुन्नुहोस्, तपाईँसँग प्रश्न मिल्छ?
तर तपाईँको
तपाईँ मिल्दैन हो। त्यस कारणले अब मलाई अब त नरौ दे प्रतिमा नरौ म छु, यो यहाँनिर हो, तिमीलाई यहाँनिर चाहिँ को पर्यो भनेर यहाँनिर चिथर्यो सब मैले आरोप लगाउन सक्छु मजाले, आरोप होइन यथार्थ निकाल्न पनि सक्छु होइन। यहाँनिर हो चिथरेको, सुन्नु न, अरे यार किन आरोप लाग्दैन?
आरोप लगाएर पनि भन्दा पनि आरोपलाई पुष्टि
तपाईँको घरमा रातिको समय तपाईँ कुनै चाहिँ पुरुष तपाईँको घरमा तपाईँ श्रीमती बाटो जान्छ भने तपाईँ आरोप लाउन सक्नुहुन्न?
तर उनीहरूले पनि त प्रहरीसँग समन्वय गरेर गएको हुनसक्छ छैन।
तपाईँले कुरा गर्नु छैन छैन छैन।
जस्तो भनौँ न, तपाईँले
सुन्नु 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 होइन, म भन्दै थिएँ, त्यसपछि बोल्नुहोस् तपाईँ। भनेपछि मेरो श्रीमती कहाँ जाने राति नै उज्यालो हुँदैन थियो, ल के के भएकै गरेछ, उज्यालो भएर आज बिहान जान सकिन्न थियो भनेपछि बिहान राति नै जानु एउटा महिला मात्र भएको ठाउँमा त्यो एउटा पर पुरुष जानु, त्यो त पर पुरुष हो नि त, त्यो युट्युबै भन्दैमा जे पनि गर्न पाउँछ, अधिकार छ भनेपछि त्यो त एउटा पर पुरुष हो नि त। मलाई युट्युबसँग सरकार भएन, मलाई यो उसँग सरकार भएन, त्यो त एउटा कुनै पर पुरुष एउटा महिला मात्र कसैको श्रीमतीबाट गएर त्यो कुरा गर्छ भनेदेखि त त्यहाँ रात बस्यो बसेन छ, त्यो त मैले खोज्न सक्छु नि, त्यो खोज्नुपर्ने कुरा हो नि, मैले भन्न सक्छु नि। त्यस कारणले यी कुराहरू गर्दाखेरि अब यो सुदन खरेल लगायतका को चाहिँ को को गए उनीहरूले चाहिँ मलाई यो गयो भनेर मलाई चाहिँ भन्नु पऱ्यो अब होइन। त्यस कारणले यो भिडियो आउँछ बाहिर, के भएको थियो, कसले हात हालेको थियो, यतिसम्म पनि भइरहेको छ कि प्रतिमाले कुनै दिन त्यही प्रतिमाले बोलेको छ कि मलाई हरि उदासीलाई मैले नै हात हाल्थेँ, म माथि त्यस्तो हातपात गर्नुहुन्न थियो भने यो रियल पनि हो। म कहिले पनि त्यत्रो गर्दाखेरि मलाई मार्ने प्रयास गरी, मलाई धकेल्ने बिरामी आएर धकेल्ने गर्ने गरी मेरो हात टोकी, खुट्टामा टेलिफोन सेटले हानी, गर्दनमा सिसाले हानी, त्यसो गर्दा पनि म सहेर बसेँ, किनभने बच्चा छन् दुईवटा, यसको बेहोरा यस्तै भयो, यसको दिमाग यस्तै भयो भनेर म सहेर चुपचाप सहेर बसेँ। भनेपछि आज आएर उसले आउँथ्यो मलाई लातका लात हानेर जान्थ्यो पनि भन्ने खालको यस्तो एउटा रिहर्सल गराएर जुन एउटा युट्युबले जुन यो ढङ्गको चाहिँ गरे, मलाई जुन हतियार बनाएर प्रयोग गर्न खोजे त्यो हतियार फर्किँदैछ होइन, फर्किन्छ र यो लाग्छ र यिनीहरूलाई भलो पनि हुँदैन। त्यस कारणले कसैको घरमा महिला मात्र भएको चाहिँ ठाउँमा गएर रातिको बिचमा गएर भिडियो बनाउनु कतिसम्म उचित हो या अनुचित हो, त्यो दर्शकले पनि मलाई कमेन्ट गर्ने दर्शकलाई पनि छुट्याउनुहोस्। तपाईँहरूले हुन त अब यिनीहरूका अरौटे भरौटले कमेन्ट गर्छन्, त्यो मलाई राम्रोसँग थाहा छ, वास्तविक दर्शकले हेर्छन् बुझ्छन् होइन। भनेपछि यिनीहरूसँग नै मेरो प्रश्न, कमेन्ट गर्ने दर्शकलाई पनि मेरो प्रश्न, तपाईँको घरमा तपाईँको श्रीमती मात्रै भएको ठाउँमा कोही पुरुष गएर त्यहाँ गएर ललाइ फकाइ गर्ने उ गर्ने भन्दा तपाईँ के भन्नुहुन्छ तपाईँ? अनि गाली गर्नुहुन्छ हरिदासलाई? नागरिकता चाहिएको भने त त्यो सुन्नुहोस्, नागरिकता ल सवाल नागरिकताकै रहेछ होइन। नागरिकता युट्युबलाई बोकेर बाहिर बाहिर हिँड्ने कि त्यो जसले लिड गरिरहेको छ त्यो बलात्कारी त्यस कहाँ जाने कि मबाट आउने, त्यसले शनाखत गरेर हुन्छ? त्यो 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 नागरिकतामा त्यसले श्रीमान ल त्यो सक्छ कि प्रतिमाको श्रीमान भन्ने शनाखत गर्न सक्छ? हिम्मत छ? त्यो चाहिँ 10 वर्ष लडुन्, त्यसले सक्छ श्रीमान बनेर सक्छ? भनेपछि जो व्यक्ति अहिले बलात्कारी लागिरहेको छ त्यो चाहिँ आफैभित्रको चाहिँ कलङ्क लागिरहेको छ, त्यसले सक्छ शनाखत गर्न? त्यो आफै आफै बलात्कारीका केसहरू छन् थुप्रै, त्यो पनि उपाय मसँग छ, हामी भन्नुहोस् न, फाइल छ मसँग, हेर्नुहोस् होइन। म त किन भनेर यो जिस्क्या छ, जिस्क्या छ, गिजलेको छ, गिजले अर्का घरको मामलामा परिवारमा टर्चर दिएको छ, दिएको छ, दिएको छ भनेपछि के हो इन्टेन्सन? त्यस कारणले
तर हरिजी अब यहाँ प्रश्न एउटा रहन्छ क्या, जस्तो तपाईँ दिउँसोको समयमा नगएर रातको समयमा चाहिँ तपाईँ घरमा जानुपर्ने बाध्यता
अचम्म लाग्छ तपाईँ के कुरा गरेर भने तपाईँ त त्यो यस्तो खालको कुरा नगर्नुहोस् न भने।
होइन, तपाईँ
तपाईँ सुन्नुहोस् न, अब तपाईँको घरमा त्यहाँ त म भर्खर भर्खर यो आएर चाहिँ नत्र भने म मेरै मैले भाडा तिरेको छु, म खाएर भने तपाईँ उसो भए तपाईँ घरमा दिउँसो मात्र जानुहुन्छ तपाईँ आफै?
होइन राति दिउँसो त जान्छ, तर
होइन तपाईँ होइन तपाईँलाई प्रश्न, तपाईँ घरमा दिउँसो मात्र जानुहुन्छ, राति कहाँ जानुहुन्छ?
होइन जतिखेर पनि जान सकिन्छ आफ्नो।
हो यो मलाई यो गर्नुहोस् न, मेरै घरमा जान राति र दिउँसोको मलाई मतलब भएन नि त। मैले कुनै प्रहरी प्रशासनलाई पनि म मेरो घरमा जाँदैछु, मेरो श्रीमतीलाई भात बसाल भन्नु भन्नु भने मैले प्रशासनलाई जानकारी गर्नुपर्ने होइन त। मेरो घरमा म जान सक्छु, जतिखेर पनि जान सक्छु, बुझ्नु?
तर यो विवादित विषयका बिचका समयमा तपाईँ त्यहाँ नगएको हिसाबले यो एउटा सुनियोजित तरिकाले तपाईँ रातको समय मिलाएर जानुभएको हो कि अझ उनीहरूले त भनिरहेका छन् तपाईँ केटा लिएर जानुभएको थियो, निकै केटाहरू आक्रमण शैलीमै जानुभएको।
सुन्नुहोस् न, केटा लिएर गएको भए त त्यो दिललाई देखाउनै देखाउन्न तपाईँले, त्यो त्यहाँ भिडियो छ। अब यो म बोल्दिनँ, भिडियो छ, त्यो भिडियो नै एभिडेन्स हो। त्यो भिडियो को को लिएर गएको थिएँ म, के के भन्ने कुरो त्यहीँ देखिन्छ होइन, देखिन्छ नि त। क्यामेराले खिच्दा त दायाँ बायाँ पनि आउला नि त, को को उभिएका थिए त्यो सबै देखिएला नि त। त्यहाँ के भइरहेको छ घटना त्यो भिडियोले प्रष्ट बताउँछ। त्यो प्रष्ट बताइसके पछाडि मैले त भनिहालेँ नि है, को को फस्ने हो, अब को को जाने हो, त्यो चाहिँ तयारी भएर बसी हुन्छ तिमीहरू होइन। किनभनेदेखि यो मेरो घरमा रातिको समयमा बिहान उज्यालो हुन्थ्यो, रातिको समयमा गएर खिच्ने, भिडियो खिच्ने, उसको पछाडि को छ मलाई थाहा छैन, कतै लिएर गयो फुटेज दियो, त्यसलाई त्यो कसलाई फुटेज बाँड्यो त्यो मलाई थाहा छैन। यही सुदन खरेललाई म प्रश्न गर्न चाहन्छु, तँ तेरो घरमा तेरो स्वास्नीलाई कुनै परपुरुषले राति गएर वार्ता मिलाउनलाई तँ को होस्, त भिडियो खिच्न त को होस्? तैँले मलाई एकपल्ट सोध्न सक्थिस्? तेरो त्यहाँमा तेरो अधिकारै छैन, सोधिनी नसोधिनी, कोही रातिको समयमा मेरो श्रीमती मात्र भएको ठाउँमा तँ जाने त को होस् होइन? तैँले मेरो प्रश्नको जवाब दिनुपर्छ, त्योभन्दा अगाडि पछाडि कुरा पनि तैँले जवाब दिनुपर्छ। तँ एकदम तयार भयो, यसको प्रश्नको आन्सर दिनुको लागि तयार हो, अति भयो, हद हुन्छ, सीमा हुन्छ। तेरो म के दुश्मन थियो तेरो मेरो भनेपछि तेरै घरमा तेरो श्रीमतीसँग अब मैले चाहिँ गएर रातिको समयमा गएर मेरो एउटा मोबाइल मात्र लिएर गएर यो सुदन खरेल कतिखेर आउँछ के गर्छ यो बलात्कार भन्, तँलाई बलात्कारतिर समेत भने के हुन्छ याद गर। त्यस कारणले यी कुराहरू म भनिराख्दाखेरि मलाई आपत्ति छैन। तपाईँलाई यो ओम प्रसाईलाई दोष नलाउनु, ओम प्रसाईले कुनै पनि कुरा छैन, त्यो सबै म बिहोर्छु। ओम प्रसाईसँग तिमीहरूले प्रश्नै नगर, जति पनि पक्ष र विपक्ष भनिरहेका छौ तिमीहरू एउटा दलाललाई, एउटा चाहिँ चोरलाई साथ दिएर हिँडिरहेका छौ र केही युट्युबरहरू तिमीहरू केही पनि छैन भनेपछि म पक्षका एउटा सत्यको लडाइँमा लडिरहेका पत्रकारमाथि तिमीहरूले औँला उठाएर काहीँ मुद्दा भन्छौ के भन्छौ, मसँग आइज मुद्दा लड्न। ओम प्रसाईको लगायतका टिमलाई मुद्दा हालेको छस्, मसँग आइज लड्न, मसँग आइज, तेरो हिम्मत छ भने। यिनीहरूलाई तैँले के लछार्न सक्दैनस्, याद गर। त्यस कारणले जति पनि तिमीहरू म छु साथमा, तपाईँहरू केही गर्नु पर्दैन, सत्यको पक्षमा हिँड्नुहोस्। म असत्य छु भने मेरो साथ पनि दिनु पर्दैन तपाईँहरूले, म असत्य छु भने म गलत छु भने तपाईँहरूले साथ दिनु पर्दैन। तपाईँहरू सत्यको पक्षमा लाग्नुहोस्, सत्यको पक्षमा लाग्न मैले पनि जानेको छु, बुझ्नुभयो? त्यस कारणले यी कुराहरू भनिराख्दाखेरि यी जो लिडर बनेर हिँडिरहेको छ, जो काला करतुतहरू, जो 3 बोरा 4 बोरा चाहिँ आफै चाहिँ एउटा जो ठगा ठग्ने, बलात्कार गर्ने चाहिँ सबै झुटा कुरा लिएर तैँले बोकेर हिँडेको छस्, तेरा करतुत मसँग छ, होइन, मसँग छ तेरो करतुत, तैँले मसँग पङ्गालिस, पङ्गालिस दङ्गा हुन्छ, तँ आफू सुरक्षित भएर बस भन्न चाहन्छु। तर कानुनी पाटोबाट, यसको भन्दा अर्थ अर्को लाग्ला, कानुनी पाटोबाट तँ सुरक्षित भएर बस भन्न चाहन्छु म चाहिँ।
हस्, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.